उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले साल ट्रेडिङ कर्पोरेसनले दैनिक उपभोग्य वस्तुको आपूर्ति व्यवस्थालाई सहज बनाएर राज्य र नागरिकलाई विश्वास दिलाउन सक्नुपर्ने बताएका छन्। कर्पोरेसनको 62औं वार्षिक उत्सवका अवसरमा आज आयोजित कार्यक्रममा उनले उपभोग्य वस्तुको अभाव हुन नदिएर यसले जनता र सरकारको विश्वासिलो संस्थाका रूपमा आफूलाई उभ्याउन सक्नुपर्नेमा जोड दिएका हुन्। मन्त्री भण्डारीले उपभोग्य वस्तुको कृत्रिम अभाव तथा अस्वाभाविक मूल्यवृद्धि हुन नदिन उपभोग्य बजारमा कर्पोरेसनले गतिलो हस्तक्षेप गर्नुपर्ने बताए।
त्यही अहिलेका वस्तुहरूको अभाव हुन नदिन थप यसले आफ्नो योजना, आफ्नो व्यावसायिकताको वृद्धि गर्नुपर्ने आवश्यकता छ। मन्त्रालयको हाम्रो सुधार कार्ययोजनाभित्र यसको व्यावसायिकताप्रतिको अझ यसलाई विस्तार गर्ने, यसले अझ सेवा प्रवाहमा यसलाई व्यवस्थित गर्ने कुरामा मन्त्रालयले आवश्यक निर्देशन दिएको छ।
मन्त्री भण्डारीले व्यवसाय विस्तारका योजना बनाउन व्यवस्थापन र कर्मचारीलाई निर्देशन समेत दिए। कर्पोरेसनका अध्यक्ष प्रदीप लाल श्रेष्ठ र प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले दैनिक उपभोग गर्ने नुन, चिनी, तेल, चामल, पिठो, दाल, गेडागुडी, खाना पकाउने ग्यास लगायत अत्यावश्यक वस्तुको सहज आपूर्तिको व्यवस्था मिलाइएको बताए। कार्यक्रममा 1 लाख राशिको लक्ष्मीदास मानन्धर बाल हितकारी पुरस्कार यस वर्षको लागि मानव कल्याण समाज काभ्रेलाई प्रदान गरिएको छ।